बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपाली कंग्रेस देशको सबैभन्दा पुरानो राजनैतिक दल। लामो समय सत्ताको केन्द्रमा रहेको नेपाली कंग्रेस यति बेला लडखडाएको छ। लडखडाएको कंग्रेस फेरि उभिन बलियो जग खोजिरहेको छ। नेतृत्वको अर्थ आफू मात्रै अगाडि बढ्नु पक्कै होइन, तर नेपाली कंग्रेसको नेतृत्व आफू र आफ्ना नजिककालाई मात्रै लिएर अगाडि बढिरहेका कारण नै पछिल्लो समय निर्वाचनमा समेत नमिठो पराजय भोग्नु परेको निष्कर्ष पार्टीको विभिन्न चरणको बैठकमा निकालिएको छ। भर्खरै सम्पन्न पार्टीका जिल्ला सभापतिहरूको बैठकमा पनि पार्टी नेतृत्वको चर्को आलोचना भएको छ। भेलाले जारी गरेको 21 बुँदे घोषणा पत्रमा भने सरकारको कडा आलोचना गरिएको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। जिल्ला जिल्लाका सभापतिको फिडब्याक लिन आयोजना गरिएको भनिए पनि नेपाली कंग्रेसको जिल्ला सभापतिहरूको भेलाको मुख्य उद्देश्य पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्नु नै थियो। पौडेल पक्षधरका सभापतिहरूको बाहुल्य रहेको हुनाले उनीहरूले हेटौडामा देउवालाई राख राख्ती पार्ने योजना बनाएका थिए। पौडेल पक्ष ढुक्क थियो, जिल्ला सभापतिहरूले देउवाको जमेर आलोचना गर्नेछन् र भेलामा त्यही भयो पनि। हेरौँ यो रिपोर्ट।
असार 5 गतेदेखि 3 दिनसम्म हेटौडामा चलेको नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेलालाई कंग्रेस वृत्त र राष्ट्रिय राजनीतिमा निकै महत्वका साथ हेरिएको थियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा नराम्रो गरी पराजित हुनु परेपछि पहिलो पटक जिल्ला सभापतिहरूको भेला बोलाइएकाले महत्वका साथ हेरिएको हो। तर बाहिर जति कंग्रेस पराजयको चिन्ता छ, भेलामा भने नेतृत्व यसप्रति खासै चिन्तित नभएको देखियो। जिल्ला सभापतिहरूको भेलामा पनि नेतृत्वले खुलेर आत्मसमीक्षा गर्न चाहेन। ट्रेड युनियनको सार्वजनिक मञ्च होस् वा अन्य मञ्च, कंग्रेस नेतृत्व एक अर्काप्रति खनिन पछि पर्दैनन्। हेटौडामा भएको 3 दिने जिल्ला सभापतिहरूको भेलामा पनि त्यही क्रम दोहोरियो। भेलामा शीर्ष नेताको जुहारीले जिल्ला सभापतिमा जति उत्साह सञ्चार हुनुपर्ने थियो त्यति भएको देखिएन। उद्घाटन समारोहमै प्रष्ट दुई गुट देखियो। दुई पक्षमा बाँडिएका जिल्ला सभापतिहरूले सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलको चर्को आलोचना गरे। यसबाहेक भेलामा हिन्दू राष्ट्रको मुद्दा समेत फेरि बिउताउने प्रयास भयो। बिहिबार आफ्ना धारणा राखेका जिल्ला सभापति मध्ये 6 जिल्लाका सभापतिहरूले भेलामा हिन्दू राष्ट्रको मुद्दा उठाएका हुन्। उनीहरूले मुलुकमा बढ्दै गएको सांस्कृतिक विकृति, विचलन रोक्न र कंग्रेसका पक्षमा जनमत जुटाउन आफूहरूले हिन्दू राष्ट्रको मुद्दा अघि सारेको बताएका छन्। कंग्रेसलाई आगामी निर्वाचनसम्ममा देशकै एक नम्बरको पार्टी बनाउन हिन्दू राष्ट्र बनाउनु पर्ने लक्ष्यका साथ प्रमुख सिद्धान्त अंगीकार गरेर अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। यस्तै नेतृत्व कमजोर भएको, टिकट बाँड्दा ध्यान नदिएको, आइजी काण्ड र महाअभियोगमा कंग्रेसले गल्ती गरेको विषयमा देउबामाथि घोचपेच भयो। यता रामचन्द्र पौडेललाई भने हार स्वीकार्न नसकेको र गुट बनाउन सक्रिय भएको भन्दै आलोचना गरियो। दुवै नेताले समापन समारोहमा आफ्नो गल्ती स्वीकारे। देउबाले आफूले टिकट बाँड्दा धेरैको दबाव थेग्न नसकेको बताए। जो पनि आएर चुनाव जित्छु जित्छु भन्छ, मैले त जित्छ नै होला भनेर दिए, अहिले आएर थाहा भयो। देउबाले दबाव झेल्न नसक्नु आफ्नो कमजोरी भएको स्वीकारे। यता पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौलाले भने भेलाको उद्घाटन सत्रमा आफूहरूलाई सभापति शेरबहादुर देउबाले नियतवश बोल्न नदिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। सिटौला मञ्चमै नगएर अतिथि दीर्घाभन्दा तल बसे। पूर्व महामन्त्री एवं उपसभामुख विमलेन्द्र निधि र भर्खरै कंग्रेसमा फर्किएका विजय कुमार गच्छेदारलाई बोल्न दिइयो। कम्युनिस्टले अधिनायकवाद ल्याउँदैछ भन्ने देउबाले पार्टीमै अधिनायकवाद देखाएको असन्तुष्ट पक्षका नेता बताउँछन्। तर जिल्ला सभापतिको भेलामा कुनै गुटमा विभाजित नभई जिल्ला सभापतिहरूले नेतृत्व सक्षम, स्पष्ट र यथार्थ धारणा राखेको दावी गर्छन्।
हामी जिल्ला सभापतिहरूको चौथो राष्ट्रिय भेला सम्पन्न गर्न हेटौँडा गयौँ। जानु अगाडि हामीले जुन उत्साह लिएर गएका थियौँ, हामीले त्यो हाम्रा विचार, हाम्रा जिल्लाबाट आएका विचारलाई समष्टि रूपमा जिल्ला सभापतिहरूको राष्ट्रिय भेलाको बन्द सत्रमा प्रस्तुत गऱ्यौँ र जिल्ला सभापतिहरूको, देशभरिका सभापतिहरूको लगभग एकै किसिमका अभिव्यक्तिहरू थिए। पार्टीको स्थानीय निर्वाचनदेखि सङ्घीय प्रान्तीय निर्वाचनका घटनाक्रम, सरकारमा रहँदा पार्टीले बाट भएका कमी कमजोरी, गल्ती, यी सबैलाई हामीले स्पष्टसँग औँल्यायौँ र हामीले नेतृत्वलाई भन्यौँ।
पार्टीभित्र र भेलामै चर्को आलोचना खेपे पनि सभापति देउबाले कंग्रेस पराजित भएपछि आफू विचलित नभएको बताए। सभापति देउबाले कम्युनिस्ट बीचको एकताले थप चुनौती थपेको बताउँदै अर्को निर्वाचनमा कंग्रेसलाई पहिलो पार्टी बनाउने प्रतिबद्धता व्यक्त गरे। कंग्रेसले एउटा लडाईँ हारेको तर मैदान नहारेको देउबाको स्पष्टोक्ति छ। संविधानको सफल कार्यान्वयन कंग्रेसले गरेको दावी गर्दै सभापति देउबाले कंग्रेसको विचारले जितेको दावी गरे। सभापति देउबाले विभिन्न दावी पेश गरे पनि प्राय जिल्ला सभापतिहरूले भने भेलामा चुनावी हारको समीक्षा हुनुपर्नेमा संस्थापन पक्षले प्राविधिक छलफल गराउन खोजेको आरोप लगाए। जिल्ला सभापतिहरूले पार्टीले संघीय संरचना बनाउँदा अधिवेशनबाट नेतृत्व चयन गर्नुपर्ने माग गरे। तर संस्थापन पक्षले भने जिल्ला सभापति भेलाको वैधानिक हैसियत नभएकाले केन्द्रीय समितिलाई सुझाव मात्र दिन सक्ने बतायो। जिल्ला सभापतिहरूले आफूहरूलाई अधिकारविहीन बनाएको भन्दै पार्टीलाई सफलता दिलाउन सभापतिलाई अधिकार थप्नुपर्ने पार्टी नेतृत्वलाई सुझाव दिए। जिल्ला सभापति भेलालाई औपचारिकतामा सीमित नगरी सैद्धान्तिक र राजनीतिक बहसको थलो बनाउनु पर्ने प्राय जिल्ला सभापतिहरूको माग थियो।
नेपाली कंग्रेसलाई आगामी निर्वाचनसम्ममा देशकै एक नम्बरको पार्टी बनाउन हिन्दू राष्ट्र बनाउनु पर्ने लक्ष्य समेत राखी अगाडि बढ्नुपर्ने सम्मको माग भेलामा उठेको थियो। तर बासी भइसकेका विषयले के नेपाली कंग्रेसलाई पुनर्जीवन दिन सक्ला र? भाइ फुटे गंवार लुटे भन्ने उखान झैं आफै भित्र गुट र फुटको भुमरीमा फँसेको नेपाली कंग्रेसका लागि सभापतिहरूको यो भेला पनि आरोप प्रत्यारोपको अर्को एउटा मञ्च मात्रै भएको हो कि? चर्चा बाँकी नै छ। अहिले एकैछिनको विश्राम। आन्तरिक विवादमा अल्मलिएर नेपाली कंग्रेसले निर्वाचनमा पराजयको पीडा बेहोर्नु परेको समीक्षा निर्वाचनको परिणाम आएता धेरै पटक भइसकेका छन्। भनिन्छ, कमजोरी थाहा नपाउँदा असफलता बेहोर्नु पर्छ, तर कमजोरी जान्दा जान्दै त्यसलाई सुधार गर्नुको साटो अझै त्यसभित्रै रुमल्ली रहनेले कहिल्यै इतिहास रच्न सक्दैन। यति बेला नेपाली कंग्रेस आफ्नो पुरानो साख अबको निर्वाचनमा फिर्ता ल्याउँछौँ त भनिरहेको छ, तर आन्तरिक विवादको समाधान नखोजेसम्म त्यो सम्भव होला र?
पार्टी सभापतिलाई हस्तान्तरण गर्दा 19 बुँदा रहेको हेटौँडा घोषणापत्रपछि 21 बुँदे बनाइयो। उक्त घोषणापत्रमा पार्टी नेतृत्वलाई आलोचना गरिएको छैन। 75 जिल्लाका सभापति मध्ये 66 जनाले देउबाको आलोचना गरे पनि 21 बुँदेमा आलोचनाका कुनै कुरा समेटिएनन्। बरु घोषणापत्र सरकारप्रति आक्रामक देखियो। सरकार सर्वसत्तावाद र अधिनायकवादतिर उन्मुख रहेको भन्दै 21 मध्ये 9वटा बुँदा सरकारको विरोधमै खर्चिएको छ। साथै सरकारले जनविरोधी चरित्र देखाएको भन्दै त्यसविरुद्ध कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। जारी घोषणापत्रमा भनिएको छ, कम्युनिस्ट सरकारबाट सञ्चार जगतमा थालिएको निषेध र नियन्त्रणकारी हस्तक्षेप, स्वतन्त्र न्यायपालिका प्रभावित पार्ने अभिव्यक्ति, नागरिकको सम्पत्तिको हकलाई कुण्ठित गर्ने प्रयत्न, राष्ट्रसेवक कर्मचारी र शैक्षिक क्षेत्रमाथिको अन्यायपूर्ण आतंक, ट्रेड युनियन अधिकार खोज्ने प्रपञ्च, पेसागत सामाजिक एवं गैर सरकारी सङ्घ संस्थामाथिको नियन्त्रणकारी रवैया, मौलाउँदै गएको दण्डहीनता आदिबाट वर्तमान सरकार सर्वसत्तावाद उन्मुख रहेको प्रष्ट छ। अतः लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, ट्रेड युनियन अधिकार, विद्यमान कानुन अन्तर्गत रही निर्बाध पेसा व्यवसाय गर्ने अधिकार लगायत लोकतन्त्रका स्थापित मूल्य मान्यताको रक्षाका लागि नेपाली काङ्ग्रेस दृढतापूर्वक उभिने प्रण गर्दछ।
कम्युनिस्टहरूले चाइनिज कम्युनिस्ट पार्टीको मोडल भनेको पोलिट ब्युरोले सरकार चलाउने, सरकार र जनप्रतिनिधिले सरकार चलाउने होइन, मूल कम्युनिस्ट पार्टीको पोलिट ब्युरोले सरकार चलाउने गतिमा लान्छु भन्नुको अर्थ मुलुक एकदलीयतातिर जाँदैछ, निरङ्कुशतातिर जाँदैछ, सर्वसत्तावादतिर उन्मुख हुँदैछ भन्ने कुराको साङ्केतिक आभास भएको छ। यो कुरालाई उठाएर हामी जनताको बिचमा जान्छौँ। र म तपाईँलाई अर्को पनि जोड्न चाहन्छु, हामी पञ्चायतदेखि ठुलो सङ्घर्ष लडाइँ गर्दै आएको कार्यकर्ता हौँ। नेवीसँग पार्टीको झन्डा लिएर जाँदा पुलिसले पञ्चायतको बेलामा झन्डा खोज्न गएन, तर अहिले यत्रो लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि सुर्खेतमा नेवीसङ्घको झन्डा खोज्न पुलिस पार्टी अफिस कार्यालयमा, पार्टी कार्यालयमा आक्रमण गरेर पार्टी कार्यालय तोडफोड गर्दै पार्टी अफिसभित्र छिर्यो। यसले पञ्चायतभन्दा पनि निरङ्कुश बाटोतिर सरकार जानु खोजेको आवाज फेरि त्यहाँ त्यो देखिन थाल्यो।
भेलाले महासमितिको बैठकको स्थान र मिति अविलम्ब तोक्न केन्द्रीय कार्य समितिलाई अनुरोध गरेको छ। साथै प्रत्येक 2 वर्षमा जिल्ला सभापतिहरूको राष्ट्रिय भेला आयोजना गर्ने व्यवस्थाका लागि पनि अनुरोध गरेको छ। पार्टीभित्र आन्तरिक संवाद घनीभूत गर्दै पारस्परिक एकता, सहअस्तित्व र सहकार्यका साथ पार्टी संरचनाका सबै तहमा विधान सम्मत प्रक्रियालाई अक्षरंश कार्यान्वयन गरी पार्टी सङ्गठनलाई थप क्रियाशील तुल्याउन पार्टी नेतृत्वलाई आग्रह गरिएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहमा सरकारको सर्वसत्तावादी र जनविरोधी प्रवृत्ति विरुद्ध पार्टीको प्रस्तुति थप प्रभावकारी बनाउने तथा संविधान सम्मत हुने गरी सबै तहको संरचना निर्माण गर्न आवश्यक कार्यविधि बनाउन केन्द्रीय कार्य समितिलाई भेलाले अनुरोध गरेको छ। तत्कालीन एमालेको राष्ट्रवाद नक्कली भएको काङ्ग्रेसको ठहर छ। घोषणापत्रमा भनिएको छ, तत्कालीन एमालेको नक्कली राष्ट्रवाद सरकारमा पुगेपछि लम्पसारवादमा परिणत भएको आम नागरिकको मत रहेको भेलाको ठहर छ। विधानमै नरहेको सभापतिहरूको भेला 2-2 वर्षमा गर्नुपर्ने प्रस्ताव हेटौँडा घोषणापत्रमा उल्लेख गरिएको छ। यो चौथो राष्ट्रिय भेला हो। जिल्ला सभापतिहरू र केन्द्रीय समिति बीचको छलफल बढाउने यस भेलाको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ। एजेन्डा बिना र जिल्ला तहका नेताहरूसँग छलफलै नगरी जिल्ला सभापतिहरूले मनोमानी ढङ्गले आफ्नो धारणा भेलामा प्रस्तुत गरेको कतिपयको आरोप छ।
जो आफै भित्र बलियो छैन उसले अरूमाथि औंला उठाउनु कतिको सान्दर्भिक होला र? पार्टीलाई बलियो बनाउने कसरतका लागि डाकिएको जिल्ला सभापतिहरूको भेलामा समेत अधिकांश समय पार्टी नेतृत्वको चर्को आलोचना गरेरै सकियो। तर अन्तमा जारी घोषणा पत्रमा भने सरकारको कडा आलोचना। यति बेला नेपाली कंग्रेसकै समर्थकहरू पनि भनिरहेका छन्, सबैभन्दा प्रजातान्त्रिक भनिएको दल नेपाली कंग्रेस जब आफै अधिनायकवादको यति धेरै शिकार भएको छ भने उसले अरूलाई अधिनायकवाद चरित्रको आरोप लगाउनु कति सान्दर्भिक होला र? चर्चा अझै बाँकी छ। अहिले एकैछिनको विश्राम। तिनैवटा तह निर्वाचनको परिणाममा हार बेहोरेसँगै नेपाली कंग्रेसले आफू आगामी 5 वर्ष बलियो रचनात्मक प्रतिपक्षको रूपमा रहेर काम गर्ने र जनताको गुमेको विश्वास फिर्ता ल्याउने प्रतिक्रिया दिएको थियो। हुन पनि लोकतन्त्रको सुन्दर पक्षमा बलियो रचनात्मक प्रतिपक्षको भूमिका अहम हुन्छ, तर आफ्नै जरा कमजोर रहेको अवस्थामा जनताले भर गर्न सक्ने गरी सरकारका गलत निर्णयहरूमा बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्न नेपाली कंग्रेसले सक्ला र?
पछिल्लो समय अधिनायकवादको त्रास फेरि फैलिएको छ। संसदमा देउबादेखि कंग्रेसका प्राय सांसदहरूले अधिनायकवाद आधा बाटोमा आइसकेको सुनाइरहेका छन्। एकजना मन्त्रीलाई प्रश्न सोधेको आरोपमा सरकारी टेलिभिजनको कार्यक्रम बन्द गरिएको भन्दै अधिनायकवादको पहिलो किस्ता प्राप्त भइसकेको आरोप कंग्रेस मात्र होइन, मूर्धन्य सम्पादकहरूले पनि लगाइरहेका छन्। सभामुख र उपसभामुख मध्ये एक पद छाड्न नमान्नु र कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिमा 33% महिला सहभागिता नगराइनुलाई अधिनायकवादको दोस्रो किस्सा भनिँदैछ। 33% सहभागिता मान्ने महिला नेता र बजेटको विरोध गर्ने सांसदलाई बोल्न रोक लगाएर अधिनायकवादको तेस्रो किस्ताको सुरुवात भएको आरोप पनि नेकपाको नेतृत्वमाथि लागेको छ। तर योभन्दा चर्को अधिनायकवादको अभ्यास नेपाली कंग्रेसले पटक पटक आफ्नै पार्टीभित्र र देशवासीसँग गरिसकेको छ। दलहरूबाट हुने यस्ता अधिनायकवादी अभ्याससँग नेपाली जनता अभ्यस्त भइसकेका छन्। नेपाली कंग्रेसले नेकपालाई अधिनायकवादको किस्सा भिडाइरहँदा कतिपयले प्रश्न गरेका छन् के 2/3 बहुमत सहितको शक्तिशाली कम्युनिस्ट सरकारले सर्वहारा वर्गको अधिनायकत्व नै स्थापना गर्छ? जुन कुरा नेपाल कम्युनिस्ट पार्टीको दस्तावेजले मात्र होइन, नेपाली कंग्रेसकै विद्वान नेताहरूले अस्वीकार गरिसकेका छन्। कम्युनिस्ट पार्टी र कम्युनिस्ट सरकार विरुद्ध जनतालाई संगठित गर्ने दर्जनौं एजेन्डा अलपत्र पारेर नेपाली कंग्रेस अधिनायकवादको गन्ध सुँघ्दै हिँडेको छ। शासन सञ्चालनका क्रममा आफू र आफ्नालाई मात्र फाइदा हुने तथा लोकको वास्ता नगर्ने प्रवृत्ति नै अधिनायकवाद हो। यस्तो किसिमको अधिनायकवादको अभिशाप कंग्रेसको पालामा पनि भोगिसकिएको कतिपयको तर्क छ। विश्लेषकहरूका अनुसार सर्वहारा अधिनायकत्वको कुरा त बार्लिनको पर्खाल ढलेपछि, रुसमा लेनिन र स्टालिनका शालिग ढलेपछि, चीनले पुँजीवादलाई भित्र्याएपछि सिद्धिसकेको हो। कंग्रेसले बासी एजेन्डा बोकेर हिँडेको विश्लेषकहरू बताउँछन्। हुन पनि आफू सत्ता बाहिर पुगेपछि साबिकको प्रजातन्त्र र हालको लोकतन्त्र खतरामा परेको देख्ने कंग्रेसको परम्परागत समस्या हो। अहिले पनि कम्युनिस्ट सरकारले जनजीविकाका सन्दर्भमा अनुभूत हुने खालका कुनै काम गर्न सकेको छैन। मूल्यवृद्धि र बेथिति जस्ता जनसरोकारका विषयले कंग्रेसलाई छुँदैन। जुन विषय उठाएर जनतालाई सचेत गराउनु पर्ने हो, त्यो छाडेर कंग्रेस नेतृत्व अधिनायकवादको डङ्का पिट्दैछ। तर जनताले कम्युनिस्ट सरकारबाट कुशासन र भ्रष्टाचारजन्य कार्य भइरहेका छन् भन्दा पत्याउलान्। अधिनायकवाद आउँदैछ भन्ने कुराले कंग्रेस आफै बलिको बोको बनिरहेको जानकारहरू बताउँछन्। लोकतन्त्रमा अभ्यस्त भइसकेको नेपाली युवा पुस्ताले बोक्ने खालको नारा दिन नसक्नु फेरि पनि कंग्रेस नेतृत्वको कमजोरी हो। बरु अर्काको खेदो खन्नु भन्दा पनि आफ्नै पार्टीभित्रको अधिनायकवाद कसरी हटाउन सकिन्छ त्यतातिर ध्यान दिने हो कि?
कसैमाथि पनि आफ्नो एउटा औँला उठाउँदा चार औँलाले आफैतर्फ इसारा गरिरहेको हुन्छ। यति बेला नेपाली कंग्रेसले पहिला आफै भित्र नियाल्नु आवश्यक छ भन्दा अतिशयोक्ति हुँदैन। त्यसैले पनि आफ्नै पार्टीभित्रको गुटबन्दी र अधिनायकवादको चरित्रलाई निमिट्यान्न नपारेसम्म नेपाली कंग्रेसले जनताका सवालमा बलियो प्रतिपक्षीको भूमिका निभाउन सक्छ भन्नेमा कसरी विश्वास गर्न सकिएला र? बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।